आज पुसको 15 गते 2082 साल पुस 15 को दिन। आज तपाईहरुलाई स्वागत छ मेरो फेरि छोटोमोटो झिल्के मिल्के भ्लगमा। मौसम यस्तो दामी छ नि, पहाडतिर हिमालतिर हिउँ परेको होला या शीत परेको छ, यस्तो तुसारो छ। ल हेर्नुहोस्, हावा मध्यम मध्यम छ, चिसो मौसम छ, मान्छेहरू तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो भने जस्तै हैन, ज्वालामुखी फुट्न बाँकी छ विराटनगरमा, अनि मात्रै हल्का गरम हुन्छ। विराटनगरवासीहरूलाई नै लाग्दछ जाडो, लाग्दछ गर्मी। म चाहिँ जाँदैछु आफ्नो जागिर्ने ठाउँ, गएर जागिर्छु। चिसो छ मौसम, मेरो पनि हुलिया यस्तो छ, जुत्ता छ, ज्याकेट छ, कपडा देखाउँदिनँ म आफ्नो। अर्को बानोज बिस्ट्रो भन्ने यो नयाँ खोलेछ होइन, दामी रहेछ यो पनि बानोज बिस्ट्रो। यहाँ लाइभ म्युजिकहरू हुन्छ केटाहरूको, जे होस्। यो बानोज बिस्ट्रो त्यहाँ पनि छ, ठुलो मिलमा पनि छ, 3 नम्बर वडा कार्यालय अगाडि। अनि यहाँ पनि नयाँ छ। यो जग्गा खाली छ, मेरो चाहिँ होइन, कसलाई लिन मन छ सम्पर्क गर्नु होला। यो के के बोर्ड हो म जान्दिनँ यार। यस्तो छ दामी, यो पनि मुख दामी छ है, ठाउँ पनि ठुलो छ। यहाँ छ हाम्रो अस्पताल, राम्रो अस्पताल, आउनुहोस्, उपचार गराउनुहोस्, जानुहोस्। म छु अहिले यतिखेर एयरपोर्टको बाटो हुँदै आफ्नो कार्यस्थलतिर जाँदैछु है। यो हाम्रो राउत, दलबहादुर राउत, हाम्रो दलबहादुर अङ्कलको भवन, शिवम अर्गनाइजेसनको भवन छ। यसमा शिवम अर्गनाइजेसनले के के बनाउँदैछ। हाम्रो यतातिर चाहिँ रमाइलो छ है, सबै कुरा व्यवस्थित छ, परिवेश सबै कुरा सम्पूर्ण सामानहरू उपलब्ध हुनुका साथै रोड पनि छेउमै छ, हाइवे पनि चोकमै छ, कार वास पनि छ, तर गाडी मसँग छैन। आहा, एक दिन यो पनि होला कि मसँग ल्यान्ड क्रुजर प्राडो होला कि नहोला, तर जे भयो नि भिडियो बनाउनु त पाइयो होला नि त। यसो त्यो सिलको सेकुवा अरे, मान्छे पनि के भएको यार, झिलको सेकुवा, सिलको सेकुवा, मिलको सेकुवा, डिलडिलको सेकुवा, सबै कुरा व्यवस्थित छ है हाम्रो यो ठाउँमा। सोरुम पनि, गाडीहरूको सोरुम पनि सबै छ, दामी छ, ठुला ठुला महिन्द्राको सोरुम, तर गाडीहरू छन् सेभ्रोले, अर्को महिन्द्रा होइन। ल हेर्नु त्यहाँ सिलको सेकुवा अरे, ऊ त्यहाँ सिलको सेकुवा भन्दैछु त, एक सिलको कति होला। त्यो चाहिँ हाम्रो डलर हाउस। यहाँ छ बाजेको सेकुवा, बास्किन रबिन पिज्जा। बाजेको सेकुवामा आउँ, बाजेको सेकुवा खाउँ, बाजेको सेकुवा। मौसम यस्तो चिसो छ नि, यतिखेर त चक्क सेकुवा, हट फ्रम पन्च, ज्याम कि ज्याम, बाजेको सेकुवा। यहाँ छ अर्को हाम्रो ह्याप्पी our, ह्याप्पी our छ, बाजेको सेकुवा छ, पिच फायर छ, it's a lot of restaurant and bar छ हाम्रो एरियामा। यसलाई डलर हाउस किन भनिदिएको भनेदेखि नि, यहाँ माथि डलर देख्नुभयो, त्यही भएर मैले चाहिँ यसको नाम डलर हाउस राखेको, तर सबैले डलर हाउसै भन्छन् यसलाई। श्री सत्यनारायण मार्गबाट जाने बाटोमा छ है, हेर्नुहोस्। ल हेर्नुहोस्, हिँड्ने भनेको फुटपाथको बाटो है, फुटपाथको बाटो हिँड्नुहोस्, हाइवेबाट नहिँड्नुहोस्। हाइवेमा हिँड्ने भनेको गाडी घोडा हो। टाटा मोटर्स, टाटा मोटर्स कम्पनी, सिप्रदी जिन्दाबाद। अर्को त हाम्रो यहाँ Turkish tea point, Turkish tea point. यहाँ छ हाम्रो टिभीएस जगदम्बा, केसरी चन्द भवरलालजीको टिभीएसको सोरुम, हाम्रो बाउले यहीँबाट लिनुभएको हो बाइक। अर्को छ हाम्रो फेरि केसरी चन्द्र भवरलालजीको कियाको सोरुम। कियाको सेल्टस छ, दुइटै सेल्टसै छ। हेर्नुहोस् सेल्टसको पनि कस्तो राम्रो छ। मलाई पनि सेल्टस मनपर्छ, तर म बाइक किन्न सक्दिनँ, गाडी किन्न सक्दिनँ। यहाँ छ हाइलक्स, हाइलक्सको गाडी चाहिँ होइन, फेरि यो मार्बलको रहेछ, टालीको रहेछ, हेलक्स। यस्तै हुँदै हुँदै म मेरा दुःख पीडाका कहानी सुनाउँदै सुनाउँदै म लाग्दैछु आफ्नै जागिरतर्फ गएर गिर्ने ठाउँमा। त्यही भएर म हस्त नमस्ते भन्दै म यो जाडोमा तुसारो छ, शीत झरेको सर, पानी पर्छ भन्ने सम्भावना छ, हिमालतिर पानी परेको होला, हिउँ परेको होला। हाम्रो यो विराटनगरमा तराईमा शीत झरेको हुन्छ। यो शीतको मौसममा चट्ट बसेर तातो चिया बिहान पख खानु र बेलुका भइसकेपछि चट्टसँगले सेकुवा र हट रम पञ्च सुरुप सुरुप खानुहोस्, ज्यान तताउनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। त्यति भन्दैमा म हस्त नमस्ते बिदा हुन चाहन्छु। फेरि कियाको सेल्टस गयो हेर्नुहोस्, माया भयो डम्फरै चढी जाउँ।
यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन। त मागेँ कि, तर फेरि म ब्याक टु the भिडियोमा आइसकेँ। सरी गाइज, नभनिकन नगरिकन नदेखाइकन म बस्न सकिनँ, त्यसले गर्दाखेरि। ल हेर्नुहोस् कस्तो राम्रो छ दादाको टोयोटा कोरोला। अच्छा ल हेर्नुहोस्, यहाँ छ हाम्रो लिप मोटर सिट्रोनको सोरुम, लिप मोटर सिट्रोनको सोरुम छ। त्यहाँ छ B10, त्यहाँ T03 र यहाँ छ C10। तिनवटा गाडी B10, T03 र C10। यो चाहिँ लिप मोटरको हो, दामी छ गाडी। 500 550 किलोमिटरको रेन्जमा आउँछ गाडी। अर्को हाम्रो छ सोनालिका ट्र्याक्टरको सोरुम। म भ्लग बनाउने हो कि ठाउँको नाम भन्ने हो कि सोरुम देखाउँदै हिँड्ने हो कि, म को हो मलाई आफै थाहा छैन। म्याक रिडक्स के हो। अर्को हाम्रो छ स्कोडाको सोरुम। कति चाँडै खोलेछ यार, आज कति बज्यो? 9 बजेर 6 मिनट, 2082 साल पुसको 15 गते। आज नोभेम्बर डिसेम्बर 30। स्कोडाको सोरुममा गाडी चाहिँ छैन कुनै पनि। र पनि यो हाम्रो भनेको दाहाल प्रतिष्ठान, दाहाल प्रतिष्ठान गेटबाट जानुहोस्। यहाँ चाहिँ निसानको पनि छ, जेकोको J5 एउटा मात्रै छ, जेको J5 एउटा छ, अर्को ओमोडा 3 छ। निसान म्याग्नाइट, ल हेर्नुहोस् हाम्रो मिस्टर प्रतीक चालिसेको गाडी, तर यो पुरानो मोडल, यो नयाँ मोडल हो, प्रतीक दाईको पुरानो मोडल हो। अर्को छ हायस है, टाटा हिटाची, जोन डियर, त्यता पनि सोरुमै सोरुम। हाम्रो यो एरियामा चाहिँ वाइल्ड सोरुम छ है, यतिभन्दा बरगाछीभन्दा यता अनि एयरपोर्टभन्दा यता। यहाँ चाहिँ सबै गाडीहरू सबैको सोरुम छ, बाइकहरूको सोरुम छ होइन। त्यति भन्दै म फेरि बिदा हुन चाहन्छु। हस्त नमस्ते।